आफूलाई नै भाग्य मानिसहरू राम्रो लागिरहेको छ यो सपना अब गर्न पाउँदा खुसी लागिरहेको छ।
आफ्नो ठाउँ बनाउनु पाउनु।
धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान। निम्ति 10,010 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि म बाङदेल एमकेको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र अर्को हाम्रो धरान सातका होला महानुभावहरूले पनि धरानमा आइपुग्नु भइसकिसकेपछि कहाँनिर बस्ने भन्दाखेरि चाहिँ एबिसी होटल यही ट्याक्सी स्ट्यान्डको पछाडि छ भने बस स्ट्यान्डको दक्षिणतर्फ चाहिँ ताप्लेजुङ होटल छ, त्यहाँनिर
एबिसी होटलबाट यो
हेलो नमस्कार सम्पूर्णमा। आज पनि म आइसकेको छु यो सरसफाइ अभियानमा। धेरै समय पछाडि म यहाँ उपस्थित भएँ। आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि साँझको समयको एउटा भिडियो चाहिँ तपाईँहरूलाई लिएर आउन सकेको थिएन। आज आइसकेको दर्शक महानुभावहरू यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ। यहाँनिर हाम्रो सरसफाइ चलिरहेछ र हाम्रो श्रमदाताजीहरू पनि आइसक्नु भएको छ। अघि पर देखिरहेको थिएँ, अहिले यहाँ आउनु भएछ हाम्रो राजेश सर। हजुर है, ओहो, जता जता श्रमदान उता उता तपाईँहरूको काम होइन। ल ठिक छ। ल यसै गरेर हाम्रो मदन दाजु पनि आइसक्नुहोस्। दाजु नमस्कार है, ल नमस्कार, ल नमस्कार, ल नमस्कार। ल यसै गरेर यतातिर पनि हाम्रो बुवाहरू पनि आइसक्नु भएको छ। ल यसरी कुनै अभियानमा नछुटाउनु हुने हाम्रो दान बहादुर घिमिरे बुवा नि आइसक्नु भएको छ।
आउनुहोस् धरान घुम्न। पक्कै पनि आम धराने नागरिकहरू यसरी बाहिरबाट आउने नागरिकहरू पनि लागि परिरहेको छ भानुचोकलाई सुन्दर सफा बनाउनको निम्ति। आउनुहोस्, धरान अति नै सुन्दर छ, सफा छ र शीतल पनि छ।
ल यसरी चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। ल
र धरानमा तपाईँहरूलाई कुनै कुरोको अभाव हुने छैन। मेडिकल पनि छ, होटल पनि छ, पसल पनि छ, घुम्ने ठाउँ पनि छ। त्यसै कारणले तपाईँहरू आउनुहोस्, धरानमा भिजिट गर्नुहोस्। पक्का पनि माथितिर जाँदाखेरि भेडेटार शीतल छ र धरान बजारमा आउनुभयो भने लग्जरी होटलहरू पनि पाउनुहुनेछ। र कुनै ठाउँमा तपाईँहरूलाई आपद विपद परेर प्रहरी चौकी पनि नजिकै छ यही बस स्ट्यान्ड छेउमा। त्यसै कारण तपाईँहरूलाई हामी अनुरोध गर्दछौँ, आउनुहोस्, धरान भिजिट गर्नुहोस्। धरानमा घुम्ने ठाउँ र मन्दिरहरू र पर्यटक स्पटहरू पनि धेरै राम्रो राम्रो छ।
ल ल
पक्कै पनि धरान अति नै सफा र सुन्दर सुन्दर एउटा धरान हो।
होइन, सेवा हो, सेवा हो।
र आउनु तपाईँहरूलाई लिङ्ग पनि छ, ठुले लिङ्ग।
नमस्ते नमस्ते।
आउनुहोस्, धरानमा घुम्न आउनुहोस्। र धरानले नागरिकहरू पनि छ।
ल हाम्रो बुवा नै आइसक्नु भएको छ है, दान बहादुर।
र धरानलाई सुन्दर सफा बनाउनको निम्ति
पहिलाको तुलनामा कतिको सफा छ धरान?
सरसफाइ अभियान पनि यसरी हामीले चलाइराखेका
एकदम सफल छ नि,
हजुर सफा छ है,
छौँ र तपाईँहरूको साथ सपोर्ट सहयोग हामीलाई यसरी नै
एकदम एकदम एकदम। अब त धेरै मान्छेको चेतना उक्सिसकेको छ, उक्सिसकेको छ चेतना।
उठिसकेको छ।
किनभने यो त चेतनाको चाहिँ एउटा उकास्ने खालको माध्यम हो नि त, एउटा चेतनाको वृद्धि गर्ने। हाम्रो चाहिँ चेतना उकास्ने र यसलाई हामीले किनभने सरसफाइ अभियान मात्रै ठुलो कुरा होइन, हामी त सबैलाई सुधार्ने, सबै शिक्षित बनाउने, सबैलाई बुद्धिजीवी बनाउने र सबैलाई लागि परे र चाहिँ अब हातेमालो गर्नुपर्छ, नभए यो देश बन्दैन भनेर चाहिँ हामी लागि परिरहेको छौँ।
र सरसफाइ अभियान
भनेपछि बुवा तपाईँ हप्तै पछि आउनुहुन्छ?
हजुर, म त हप्तै पछि, म कुनै
हप्तै पछि आउनुहुन्छ?
सकिरहेको हाम्रो
हप्ता म छुट्दिनँ।
छुट्दैन होइन?
म यो अरू कतै हिँड्नु परे पनि यो आउने दिन चाहिँ म जसरी पनि मैले मिलाएकै हुन्छ,
यस बस स्ट्यान्डमा आएर हाम्रो जहिले पनि हाम्रो सरसफाइ अभियान चलिने गर्छ र हामी समापन
एकदमै।
मिलाएकै हुन्छ।
अगाडि बढौँ, हामी अगाडि जान्छौँ।
ल।
अघि पनि हाम्रो श्रमदानमा देखिरहेको थिएँ हाम्रो बुवालाई, र अहिले पनि यहाँनिर हुनुहुन्छ।
माथि हामी जाने सुरुवात गरेको गर्छौँ। हामी आएर ट्याक्सी स्ट्यान्डमा त्यहाँनिर हामी समापन गर्छौँ र सबै हाम्रो अभियन्ताहरू माथि सदाकै माथि नै आइदिनु हुनको लागि अनुरोध गर्दछौँ। सबैले सामूहिक हामी पाथरी लिने गर्छौँ र त्यस पश्चात हामी समापन गरेर हामी आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्ने गर्छौँ।
यसरी चाहिँ सरसफाइ गर्दै भानुचोक वरिपरि bus stand, taxi stand र घटनाघर पछाडि सरसफाइ गरेर अगाडि बढिसकेको छ र माथि समापन हुन्छ हाम्रो कार्यक्रम भनेर हाम्रो एमके दाजुले भनिसक्नु भएको छ। पक्कै पनि हामी माथिल्लोतर्फ ट्याक्सी स्ट्यान्डतर्फ चाहिँ जाँदैछौँ। दर्शक महानुभावहरू, भिडियो चाहिँ पनि हेरे अन्तिमसम्म साथ दिनुहोला। धेरै समय पछाडि म यो सरसफाइ अभियानमा को बेलुकाको समयको चाहिँ भिडियो लिएर आएको छु र यसरी हाम्रो श्रमदाताजीहरू सरसफाइ सकेर माथिल्लो स्थानतर्फ प्रस्थान गर्दै हुनुहुन्छ।
बोकेर फेरि माथि लानु होला नि भाइ, ऊ माथि नि भाइ।
ए दाजु नमस्कार।
नमस्कार।
भनेपछि आज कति हप्ता तपाईँहरूको सरसफाइ चलिरहेछ?
आज हाम्रो 130औं हप्ता को यो सरसफाइ अभियान जस हामीले सुरु गरेर पनि अब समापन हुन लागिरहेको छ। आज दिनभरि टन्टालापुर घाम धेरै लागेको भए पनि धरान 10मा स्वस्तिक चोकदेखि तलतिर जुन हाम्रो ड्रेनहरू बनाउने त्यो कामहरू चाहिँ धेरै हाम्रो श्रम अभियन्ताहरू त्यहाँ एकदमै धेरै गएर सहयोग गर्नुभएको छ। त्यहाँबाट त्यहाँनिर काम गरेर भए पनि यसरी बहिनीहरू, यसरी हाम्रो पिबी दाईहरू, हाम्रो राजेश छिरिङ भाइहरू, हाम्रो अर्को उहाँ बहिनी बिना उहाँ बहिनीहरू ऊ अहिले त्यहाँ त्यत्रो काम गरेर पनि सरसफाइ अभियानमा उहाँहरू चाहिँ सहभागी जनाइरहेको छ। यो एकदम खुसीको कुरो पनि हो, जस उहाँहरू एउटा विकास प्रेमी है। त्यसै कारणले गर्दाखेरि हामीलाई यसमा ताप्लेजुङ होटलबाट पनि 5वटा लामो लामो झाडु, त्यो लामो झाडु यता ल्याउनुहोस् न, त्यो लामो झाडु एउटा ताप्लेजुङ होटलको दाजु प्रोभाइटरले हामीलाई चिया पानी, चिसो पानीहरू पनि दिनुहुन्छ। उहाँले चाहिँ हामीलाई यो यसरी यो लामो लामो हामीलाई ताप्लेजुङ होटलका प्रोभाइटर हाम्रो दाइले यसरी हामीलाई यो सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हर्क साम्पाङ र म बाङदेल एमके सरसफाइ अभियानको संयोजक तर्फबाट र सम्पूर्ण यहाँ आउनुहुने अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यसरी नै हामीलाई भीममाया राई धरान 17 ठकुरी पुल तल उहाँ निवासी हुनुहुन्छ। उहाँले पक्वा खोलादेखि सुरुवात श्रम अभियानमा खाजा खुवाउनु चाहिँ उहाँले सुरुवात गर्नुभएको, खासमा सुरुवात चाहिँ उहाँले गर्नुभएको छ। त्यहाँदेखि यता चाहिँ हामीलाई सहयोगहरू यो प्रत्येक अभियानमा मेरो हर्क साम्पाङको अभियानमा सहयोगहरू आउनु सुरु भएको। उहाँले चाहिँ भीममाया राईज्यूले चाहिँ यो हाम्रो सरसफाइ अभियानको टी सर्ट छपाउनको निम्ति 10,010 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि म बाङदेल एमकेको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र अर्को हाम्रो धरान 7का होला सन्तोष थुलुङ राई, उहाँ अस्ट्रेलिया 30 वर्ष बस्नुभएको, 30 वर्ष आफ्टर कमिङ नेपाल है, आफ्नो फर्केर आउँदाखेरि उहाँ 30 वर्ष बादमा जब आफ्नो घर फर्केर आउनुभयो र पनि उहाँले चाहिँ माटो र ढुङ्गा छुएर तल ठकुरी पुलदेखि यहाँसम्म उहाँ के अरे यता बगरकोटको पुलसम्म उहाँले चाहिँ ढुङ्गा बोकेर बालुवा खनेर उहाँले सहयोग गरेर चाहिँ उहाँ फर्किनु भयो। उहाँले पनि 5015 रुपियाँ उहाँले पनि यो टी सर्ट छपाउनुको लागि चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि मेरो हर्क साम्पाङ र म बाङदेल एमके र सम्पूर्ण अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मिडिया जति पनि हेर्नुहुने बाहिर बस्नुहुनेहरूले चाहिँ भीममाया राई र सन्तोष थुलुङ राई उहाँले जुन सहयोग गर्नुभएको छ त्यसको लागि तपाईँहरूले पनि धन्यवाद गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त सक्नुहुन्छ भने तपाईँहरूले पनि यसो 2000, 3000, 5000 सहयोग गरिदिनु हुनको लागि यो टी सर्ट छपाउनुको लागि मेरो हर्क साम्पाङको परिकल्पनामा यो जुन अहिले सरसफाइ हुँदैछ, आजसम्म 130औं हप्ताको यो सरसफाइ अभियान हो। उहाँले जन्माएको यो सरसफाइ अभियान हो। उहाँको परिकल्पनाले त्यो अभियानलाई चाहिँ अहिले जीवित राख्नको लागि चाहिँ म बाङदेल एमकेले प्रत्येक हप्ता चाहिँ म लागि परेर राखेको छु। र यसरी हाम्रो नयाँ नयाँ जोडिन जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि welcome छ। र ताप्लेजुङ होटल र एबिसी होटललाई जति उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ र तपाईँले धेरै विदेशमा बस्नुहुने महानुभावहरूले पनि धरानमा आइपुग्नु भइसकिसकेपछि कहाँनिर बस्ने भन्दाखेरि चाहिँ एबिसी होटल यही ट्याक्सी स्ट्यान्डको पछाडि छ भने बस स्ट्यान्डको दक्षिणतर्फ चाहिँ ताप्लेजुङ होटल छ।
एबिसी होटलबाट यो
त्यहाँनिर चाहिँ तपाईँहरू लग्जरी पाउनुहुनेछ, चुस्त दुरुस्त खानु पनि राम्रो राम्रो सर्भिस पाउनुहुनेछ। उहाँहरू त्यस होटलमा गएर तपाईँहरू बसिदिनु हुनको लागि अनुरोध गर्दछु। हस् त नमस्कार। अब हाम्रो समापन कार्यक्रम हुन लागेको छ र चिसो हामीलाई ताप्लेजुङ होटलका बहिनी हाम्रो
बहिनीको यो ताप्लेजुङको
के पो म त नाम भुलिहाल्छु,
ओहो, स्पेसल दाजुलाई चाहिँ। ओहो,
ए ताप्लेजुङ होटलका प्रोपाइटर हाम्रो शान्ति बहिनी यहाँ अहिले देख्न सक्नुहुनेछ। उहाँले यो चिसो
यो एबिसीको 4 बोतल मिनी वाटर र 2 बोतल
एबिसी चिसो यो एबिसी होटलबाट यहाँ सहयोग ल्याइदिनु भएको छ भने के अरे ताप्लेजुङबाट र यहाँनिर ताप्लेजुङ होटलबाट यसरी सहयोग ल्याइदिनु भएको छ।
ताप्लेजुङबाट 3 बोतल।
उहाँलाई सम्पूर्ण अभियन्ताको तर्फबाट, मेरो हर्क साम्पाङको तर्फबाट र म बाङदेल एमकेको तर्फबाट मुरी मुरी धन्यवाद। तपाईँले यसरी सहयोग गरिदिनु भएकोमा यो सरसफाइ अभियानलाई।
यसरी निरन्तर तपाईँहरूले प्रत्येक हप्ता सहयोग गरिरहनु भएको छ र तपाईँहरूलाई एकदमै के भन्नु, एकदम अब त्यसो शब्दले पनि बयान छैन। धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हस् त, धन्यवाद। र अब पहिला हामी एउटा फोटो खिचिहालौँ अनि चाहिँ यो खाने काम गरौँ न। ल सबैजना हामी आउने स्लोगन लाउनु सबैले एकै साथमा है। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय स्वतन्त्र नागरिक समाज, जय धरान, जय सरसफाइ अभियान, जय अर्क साम्पाङ, जय अर्क साम्पाङ। हस् त, धन्यवाद। आजको 130औं हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै सम्पूर्ण अभियन्तालाई यो चिसो पिएर आफ्नो आफ्नो गन्तव्यतर्फ लागिदिनु हुनको लागि अनुरोध गर्दछु। अर्को हप्ता पनि प्रत्येक बिहिबार साँझ 6:30 बजे यस ट्याक्सी स्ट्यान्डमा आएर तपाईँहरू भेला भएर बसिदिनु हुनको लागि अनुरोध गर्दै आजको 130औं हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्छु। हस् त, धन्यवाद।
धन्यवाद।
भोलिको 1 बजी भद्रस्थ सैनिक भवनमा भनेर
र भोलि 1 बजे हाम्रो सैनिक भवनमा सम्पूर्ण हाम्रो धरानका श्रम अभियन्ता र सम्पूर्ण विकास प्रेमी महानुभावहरू चाहिँ आउन सक्नुहुनेछ। हाम्रो मिटिङ हुँदैछ यहाँनिर। तपाईँहरूलाई हामी अनुरोध गर्दछौँ, जति पनि श्रम अभियानमा आउनुहुने हर्क साम्पाङ रिभोल्युसन स्वतन्त्र नागरिक समाज सम्पूर्ण सदस्य, सम्पूर्ण आम हाम्रो दाजुभाइहरूलाई आइदिनु हुनको लागि चाहिँ भोलि 1 बजे सैनिक भवनमा आइदिनु हुनको लागि अनुरोध गर्छु। हस् त, धन्यवाद।
ल, यहाँनिर हाम्रो नयाँ आउनुभयो जस्तो लाग्यो। नमस्कार नाना, भनेपछि तपाईँ नयाँ हुनुहुन्छ?
नमस्ते नानी। नयाँ होइन, म पुरानो हो।
पुरानो कहिलेदेखि जोडिनु भयो?
पहिलादेखि नै।
पहिलादेखि नै जोडिनु भयो।
हजुर,
ओहो, भनेपछि धरान कतिबाट हुनुहुन्छ?
धरान 2 बाट नानी।
धरान 2बाट। ए, आफ्नै वडामा यहाँ सरसफाइ भइरहेछ।
हजुर हजुर हजुर, हामी जहिले आउँछौँ, अब श्रमदानमा पनि प्रायः जस्तो जान्छौँ होइन, भ्याएको बेला।
बेलुका पनि यहाँनिर धरानको आउनुहुन्छ होइन?
नभ्याएको बेला चाहिँ अब गइँदैन। अब यहाँ त प्रायः जस्तो डेली नै हुन्छ।
गइँदैन। तपाईँ धरानवासी हुनुहुँदो रहेछ, त्यो पनि धरान 2 वासी। तपाईँको धरान 2मै सरसफाइ भइरहेछ। पहिला कस्तो थियो यो ठाउँ, अहिले कस्तो भइरहेछ?
अहिले त एकदम राम्रो छ नि, कति सुधारिएको छ। र पनि अझै यहाँ अब यो ट्याक्सीवाला दाइ भाइहरूले चाहिँ अलिकति अझै पनि सुधार्नुपर्छ, अलिकति मैला कम गरिदिनु पर्यो होइन।
हजुर हजुर हजुर, उहाँले जतापायो त्यताहरू हो, खुट्टाहरू खैनीको
बिर्कोहरू अब चुरोटहरूको ठुटा होइन, बिर्कोहरू खैनी होइन, त्यस्तै अब त्यस्तो चाहिँ बेसी अलिक मैला छ अझै पनि, अझै पनि सुध्रिनुपर्छ उहाँहरूले होइन।
अझै पनि छ होइन? हजुर हुन्छ, धन्यवाद।
त्यही, धन्यवाद। हुन्छ मेरो फुलमाया राई चेम्जोङ।
हजुरको नाम चाहिँ? हुन्छ, हाम्रो आमा पनि नयाँ हुनुहुन्छ?
हजुर हुन्छ आमा पनि बोल्नुहोस्, हामी पुरानो।
ए
पुरानो धरान
चिसो खानु है।
बोल्नु नि
कस्तो भइरहेछ त?
मजाले के गर्नु सक्छ।
कस्तो भइरहेछ यो ठाउँ? पहिला कस्तो थियो, अहिले कस्तो छ? हजुर,
पहिला नराम्रो, अहिले राम्रो हुँदैछ।
राम्रो हुँदैछ। ल, हजुरको नाम चाहिँ?
भन्नाले
नाम के हो हजुरको?
योभन्दा
नाम?
लाग्ने ल अगाडि झन् यो बिछाएको थिएन, नराम्रो थियो, अहिले त धेरै राम्रो।
धेरै राम्रो भएको छ। हजुरको नाम पनि भनिदिनु न। हुन्छ, हस्, thank you.
Hemkumari Chemjong.
हुन्छ, हस्, thank you. ल, यसै गरेर यहाँनिर हाम्रो दाजुहरू आइरहनु भएको छ। आज दिउँसो पनि श्रमदान भएको कारणले गर्दाखेरि चाहिँ त्यति हाम्रो यहाँनिर जुट्न सफल हुनु भएको छैन। नाना हुनुहुन्छ? नाना नमस्कार, सेवा।
हजुर नमस्ते।
भनेपछि तपाईँ ताप्लेजुङ होटेलबाट हुनुहुन्छ, सेवा ताप्लेजुङबाट।
हजुर, सेवारो ताप्लेजुङ।
तपाईँले यसमा सहयोग गर्नुभयो होइन?
हजुर, त्यो मारु त सक्दिनँ, त्यही पानीहरू कहिलेकाहीँ चिसो सिसोहरू।
ओहो, गर्मीमा होइन?
अब तपाईँहरू चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ, कति सफा गरेर जानुहुन्छ, यहाँ एरियाहरू कति फोहोर हुन्छ नि त, अनि तपाईँहरूले एकदम उज्यालो गरेर जानुहुन्छ।
हजुर हजुर हजुर
तपाईँहरू त हामी त केही पनि होइन नि।
हजुर। के अरे भनेपछि पहिलाको तुलनामा कति?
एकदमै एकदमै राम्रो, एकदमै हरेक सबै अब कति पातकरहरू कति हुन्छ नि त, सबै तपाईँले सोरेर जानुहुन्छ, एकदमै राम्रो, झन् झन् राम्रो भइरहेछ।
हजुर, झन् राम्रो भइरहेछ। त्यसको खुसियालीमा तपाईँहरूले होइन चिसोहरू यहाँनिर आएर सहयोग गर्नुहुन्छ।
हजुर, अब त्यही पानीहरू अरू त धेरै दिन सक्दिनौँ, त्यही पानीहरू कहिलेकाहीँ चिसो सिसो त्यही हो।
र तपाईँ पहिला अस्ति कोकामा पनि पाइप तान्नु आएको देखिरहेको थिएँ मैले होइन?
हजुर, अब अहिले फिलहाल त पानीहरू त आइराखेको छ, किनकि अब त बारिस पनि हुन थालिसक्यो, बर्खा उयो पनि भइसकेर होला।
पानीको समस्या छ भन्दै हुन्थ्यो, अहिले चाहिँ के छ? आइरहेको छ,
र पोहोर जति नै चाहिँ थिएन पानीको उयो त, पोहोर जति नै चाहिँ थिएन, तर पनि अस्तितिर त अलिकति गाह्रो नै हुन्थ्यो, तर अहिले चाहिँ राम्रै भइरहेछ।
छैन है? गाह्रो नै भएको थियो, अहिले चाहिँ राम्रो भइरहेछ।
हजुर हजुर, एकदमै। अहिले मेरो नाम चाहिँ शान्ति राई हो।
ल, हजुरको नाम पनि भनिदिनु न। शान्ति राई।
हजुर, हवस् त बहिनी, धन्यवाद तपाईँलाई पनि।
हुन्छ, हस्, thank you, धन्यवाद। उहाँले चिसो लिएर दिनु आएको छ, हामीले खाँदै पनि छौँ यसरी।
हेर चिसो गरी महिनामा चिसो, जाडो महिनामा चिया दिनुहुन्छ उहाँहरूले। एकदमै हाम्रो यहाँनिर काम गरिरहनु हुने सरसफाइ गर्ने टोलीलाई हेरेर यसै गरेर हाम्रो सिस्टर पनि नयाँ हुनुहुँदो रहेछ। नमस्कार, पुरानै हुनुहुन्छ तर मैले पहिलोचोटि देख्दै सरसफाइमा चाहिँ
म नयाँ त होइन, पुरानै हो। सरसफाइमा अस्तिको बिहिबार आएको थिएँ अनि आज अरू बेला त गइबस्छु, अघि त्यो श्रमदान गरेर
ए श्रमदान गरेर आउनुभयो। ओहो, भनेपछि तपाईँ सरसफाइमा
दोस्रोचोटि सरसफाइ
दोस्रोचोटि कस्तो भइरहेछ त? दिउँसोको श्रमदान र बेलुकाको यहाँनिरको श्रमदान कस्तो भइरहेछ?
राम्रो रमाइलो लागिरहेछ, मजा लागिरहेछ गर्न पाउँदा आफूलाई नै भाग्यमानी छ, राम्रो लागिरहेछ अब सेवा गर्न पाउँदा खुसी लागिरहेको छ।
राम्रो लागिरहेछ। आफ्नो ठाउँ बनाउनु पाउँदा होइन,
आफ्नो ठाउँ बनाउनु पाउँदा, आफ्नो ठाउँ सफा राख्न पाउँदा सबैलाई नै राम्रै लाग्छ।
राम्रै लाग्छ होइन?
बुझ्नेले गर्छन्, नबुझ्ने त्यस्तै हो।
हजुर हो। अनि चाहिँ धरान कतिबाट आउनुभयो हजुर?
म 8 नम्बरबाट।
ए धरान 8बाट आउनुहुन्छ। ल हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ सुनिता राई।
सुनिता राई। हस्, thank you, धन्यवाद। र उहाँ धरान 8बाट हुनुहुँदो रहेछ। दोस्रोचोटि श्रमदान अभियानमा जोडिनु भएको छ। पक्कै पनि यहाँनिर हाम्रो बेलुकाको सरसफाइ अभियानमा चाहिँ यसै गरेर सबैजना चिसो खाएर ल
कता कहिले काहीँ अहिले त झन् बिमारी
शिवदाई हुनुहुन्छ। सेवा सेवा सेवा। यहाँनिर मलन दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते।
भनेपछि आज दिउँसो पर देखिएन नि,
म अहिले आफ्नै
आफ्नै बिजी हुनुहुन्छ?
बिजी।
ए भनेपछि 6 दिन चाहिँ पेटको लागि, एक दिन चाहिँ देशको लागि।
अब यो शनिबार भेटौँ, यो शनिबार।
यो शनिबार भेटौँ। एकदमै आज धेरै काम थियो होइन, मरिमेटेर काम गर्नुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि आज मैले कतै देखिनँ, त्यही भएर सम्झेँ।
तर मैले एकदम मिस गरिरहेको छु।
हजुर, मिस गरिरहनु भएको छ।
तर हाम्रो काम चाहिँ कस्तो हुन्छ भने म प्राइभेट प्लम्बर हो कि त्यो काम गरेन भने चाहिँ अर्कोले लान्छ क्या। अनि त्यसले गर्दाखेरि मैले अलिकति समय दिन सकेको छैन।
ए हजुर हजुर, गर्नु पर्यो, आफ्नो पेटको लागि गर्नु पर्यो होइन।
हजुर, पेटको लागि पनि गर्नु पऱ्यो, अब देशको लागि अलिकति अहिले समय निकाल्नु, तर यो शनिबार आउँछु।
शनिबार आउनुहुन्छ। अनि बेलुका चाहिँ अब अलिकति फुर्सद हुन्छ भनौँ न होइन?
बेलुका पनि एकदम टाइम मिलाएर आएको न, म 9 बजीसम्म गर्छु।
ए 9 बजीसम्म गर्नुहुन्छ।
अब त्यो छिटो छिटो सकेर उता पनि टाइम
हजुर, ल दाजु हवस्, धन्यवाद। हाम्रो म्याक्स टिमको दाजुहरू दुईजना देखिरहेको छ आज।
हुन्छ।
हाम्रो भुवाल दाजुहरू चाहिँ आज आउनु भएन छ, सायद आफ्नो काम कार्यव्यस्त कारणले गर्दाखेरि होला। यसै गरेर हाम्रो
केही त छैन भित्र, खाली खाली घर।
यहाँनिर एबिसी होटेलको हाम्रो मामा हुनुहुन्छ।
यहीँ फालिदिनु, यसमा लाउनु।
मामा सेवारो।
सेवारो नमस्ते।
भनेपछि तपाईँले पनि यहाँनिर प्रत्येक हप्ता चिसो चिया पानी दिनुहुन्छ, किन यति धेरै सहयोग गर्नुभएको?
होइन, यस्तो समाजसेवा गर्नलाई सहयोग गर्नु मन लाग्छ, हृदय माया लाग्छ, के गर्नु अनि सक्ने सकिन्जेल गर्ने हो नि, सक्ने गर्ने हो।
हजुर हजुर, सकुन्जेल गर्ने हो है। ओहो,
त्यही त, यत्रो काम गर्दा गरिमा होइन, चिसो पानी तिर्खा लाग्छ, त्यो बेला कहाँ जाने, यत्रो सहयोग गर्नुहुन्छ नि, त्यो भएर गरेको।
हजुर हजुर हजुर, त्यही भएर अब किनेर खानु पनि कति होइन गाह्रो हुन्छ।
अनि होइन हजुर, हामी यता छेउछाउमा हामी आफै सफा गर्नुपर्ने, आफै गर्नुपर्ने ठाउँमा यत्रो आएर गरिदिनुहुन्छ कहाँ कहाँबाट आफ्नो घर दोकान अगाडि होइन, अनि आफ्नो हुन्छ यसो अलिअलि सकिन्जेल
सकिन्जेल गर्नुहुन्छ होइन।
गर्ने हो अलिअलि।
हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम महेन्द्र कुमार राई।
हुन्छ, thank you. ABC होटेलको
Welcome. हजुर, एबिसी रेस्टुरेन्ट मेरो। हजुर हजुर, हस्, धन्यवाद।
प्रोपाइटर हुनुहुन्छ। हस्, thank you मामा। यसै गरेर ल यति भन्दै भिडियो पछि बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।